मोन्टी देसाईको प्रशिक्षणकालमा नेपाली क्रिकेट टिमले जुन उपलब्धि हासिल गर्यो त्यो नतिजा ऐतिहासिक, अद्भुत र अविश्वसनीय थियो। हेडकोचमा मोन्टीको आगमनका बखत नेपाली टिमको भविष्य अन्यल जस्तै थियो। खेलाडीमा तालमेल थिएन, टिमको प्रदर्शन बिग्रिएको थियो र सबैभन्दा ठूलो खतरा त नेपालले एक दिवसीय मान्यता गुमाउँदै थियो। तर उनी आए लगत्तै टिमले अप्रत्याशित तरिकाले सकारात्मक नतिजा दिन थाल्यो। मोन्टीले प्रशिक्षकको जिम्मेवारी सम्हालेको सुरुवातमा नेपालले आइसिसी विश्वकप लिग 2 को अन्तिम 12 मध्ये 11 खेलमा जित निकाल्यो। नेपालले यो चमत्कार एक महिनाको अवधिमै गरेको हो। सोही प्रदर्शनले गर्दा नेपालले लिग 2 तालिकाको तेस्रो स्थान हासिल गर्यो र नेपालले सोझै एक दिवसीय विश्वकप छनौट खेल्न पायो। उक्त प्रतियोगितामा नेपालले पहिलो पटक वेस्ट इन्डिज र जिम्बाब्वेको सामना गर्यो। मोन्टीको प्रशिक्षणमा नेपाल पहिलो पटक एसिसी प्रिमियर कपको च्याम्पियन पनि बन्यो। सोही कारण नेपालले पहिलोचोटि एसिया कप खेल्यो। एसिया कपमा नेपालले पहिलो पटक नै विश्व क्रिकेटका हस्ती भारत र पाकिस्तान विरुद्ध खेल्ने स्वर्णिम अवसर पायो। मोन्टीकै प्रशिक्षणमा नेपाल एक दशकपछि टी20 विश्वकपमा छनौट भयो, जहाँ नेपालले दक्षिण अफ्रिका र बङ्गलादेश जस्तो टेस्ट टिम विरुद्ध प्रशंसायोग्य बलिङ गर्यो। 2 वर्षको कार्यकालमा यति धेरै उपलब्धि दिलाउने मोन्टी नेपाली क्रिकेट इतिहासका पहिलो प्रशिक्षक हुन्। उनको विदाईपछि अब नेपाल क्रिकेट संघ क्यान नयाँ प्रशिक्षकको खोजीमा छ। नयाँ हेड कोचको नियुक्तिबारे छलफल गर्न क्यानले छिट्टै बोर्ड बैठक बोलाउँदैछ। सोही बैठकले प्रशिक्षक नियुक्तिका लागि आवेदन आह्वान गर्ने निर्णय गर्नेछ। आगामी 2 वर्षमा नेपाली टिमको लक्ष्य सन् 2026 को विश्वकपमा छनौट हुनु र एक दिवसीय मान्यता जोगाउनु रहेको छ र क्यान सोही लक्ष्यलाई पूरा गराउन सक्षम प्रशिक्षकको खोजीमा छ। नेपालले खेल्ने विश्वकप छनौट प्रतियोगिता अर्थात् Asia East Asia Pacific regional final आउँदो अक्टोबरमा हुने तालिका छ। 9 टिमले प्रतिस्पर्धा गर्ने सो प्रतियोगिताको शीर्ष 3 टिमले सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। यस्तै नेपाललाई एक दिवसीय मान्यता जोगाउन पनि चुनौती छ। हाल लिग 2मा नेपाल खराब लयमा छ। नेपालले जारी लिग 2 संस्करणमा अहिलेसम्म 12 म्याच खेलिसकेको छ, जसमध्ये नेपालले 8मा हार, 2मा जित तथा 2 खेलमा अङ्क बाँडेको छ। नेपालले अब लिग 2मा 24वटा म्याच खेल्न बाँकी छ। यस प्रतियोगितामा नेपालले चौथो श्रृङ्खला आउँदो जुनमा खेल्ने तालिका छ। त्यो सिरिजमा नेपालले स्कटल्यान्ड र नेदरल्यान्ड्सको सामना गर्नेछ।